स्थानीयले हेर्ने जुन छ नि, त्यो चाहिँ यहाँहरूले के गर्नु पर्यो भने केन्द्रले नै हेर्ने गरी शिक्षकको जुन ट्रान्सफर छ, सरुवा छ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो स्थानीय तहमा नगरिदेऊ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ धारणा चाहिँ त्यो पनि छ एउटा। के अरे, स्थानीयले चाहिँ गर्दाखेरि कस्तो हुन्छ भने गाउँमा धेरै पोलिटिक्स भइहाल्छ र जसलाई मन लाग्यो त्यसलाई आफ्नो नगरपालिकामा राख्ने, जसलाई मन लाग्यो कतै पठाइदिने। त्यो चाहिँ स्थानीयमा त्यो अधिकार नभएर अब ऐन संशोधन गर्नु पर्ला, के पर्ला, त्यो हामी गरौँला। तर यो चिज चाहिँ शिक्षकको जुन ट्रान्सफर छ त्यो चाहिँ केन्द्रमै राख्दा मलाई लाग्छ सङ्घबाटै नै, मेरो चाहिँ त्यो यो चाहिँ व्यक्तिगत एउटा धारणा हो, त्यो म यहाँ सभापति समक्ष राखेको। र यो चिजलाई चाहिँ एउटा समावेशी मन्त्रीजी पनि हुनुहुन्छ अहिले, त्यो भयो भने अलि सङ्घबाटै सरुवाको चाहिँ शिक्षकको चाहिँ हुनु पर्यो त्यो भन्छु। र यो विषयमा चाहिँ म एउटा लिखित नै यहाँ उपस्थित गराउँछु। धन्यवाद, नमस्कार।
शिक्षकहरूले राजनीतिमा नलाग्दा राम्रो हुन्छ भन्ने कुरा हामी आफैले अनुभव गरेर नै शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानुन बनेको हो। त्यो कुनै नयाँ पार्टी आएर बनाएको कानुन पनि होइन। तर त्यसलाई लागू गर्दाखेरि चाहिँ अलिकति त्यसमा पनि राजनीतिक सहमति कायम गरेर अलिक प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो देशको हिस्ट्रीलाई पनि हेर्नुपर्छ। त्यसलाई दमन गर्ने ढङ्गले जाँदा त्यो त्यति राम्रो नहुन सक्छ। किन भन्दाखेरि नेपालको राजनीतिक सङ्घर्षको इतिहासमा शिक्षकहरूको सङ्घर्षको एउटा गरिमामय उपस्थिति छ। साँच्चै भन्ने हो भने 35-36 पछि शिक्षकहरूले ठुल्ठुला आन्दोलन गरेर आफ्नो सङ्गठित हुने हक प्राप्त गरेका हुन् र उनीहरूको सङ्गठनले वास्तवमा राजनीतिक परिवर्तनको आन्दोलनले राजनीतिक परिवर्तनलाई नि सघाउ पुर्याएको छ। त्यो इतिहासलाई ध्यानमा राख्दै तर बदलिँदो परिस्थितिमा हिजो एउटा कालखण्डमा एउटा समयमा जे कुरा सही हुन्थ्यो त्यही कुरा परिवर्तित कालखण्डमा सही हुँदैन। त्यही कुरा फेरिएको समयमा चाहिँ त्यही वाञ्छित, आवश्यक र उपयोगी पनि हुँदैन। त्यस्तो अवस्थामा त्यस्ता कुराहरूको निर्णय गर्ने जिम्मा भनेको राजनीतिक नेतृत्वको हो। त्यसैले अहिले चाहिँ हामीले प्रष्ट रूपमा भन्नुपर्छ, दलीय संलग्नता, सेवामा छौन्जेल दलीय संलग्नता र त्यसपछि चाहिँ एउटा मात्र दलीय संलग्नतालाई निषेध गर्ने र सङ्गठन पनि एउटा मात्र राख्ने कुरा यो शिक्षकहरूलाई नै दलहरूले चित्त बुझाउनु पनि पर्छ। हिजोका उहाँहरूको सङ्घर्षशील इतिहासको कदर गर्दै त्यसको एउटा मूल्याङ्कन गर्दै अबको परिस्थितिमा यसरी जानुपर्छ। किनभने अबको मूल कुरा भनेको हामीले शैक्षिक क्षेत्रलाई नसपार्ने हो भने हामी मुलुकका अरू धेरै क्षेत्रलाई सपार्न सक्दैनौँ। त्यस कारणले यो एउटा निकै महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। त्यसमा चाहिँ राजनीतिक नेतृत्वलाई कन्भिन्स गरेर, सरकारलाई कन्भिन्स गरेर, दलहरूलाई चित्त बुझाएर हामीले यो प्रावधान राख्नुपर्ने हुन्छ।